फेसियल एक्सप्रेसन हेर्नु है साथीहरू, अब यो फल खाएपछि कस्तो हुँदो रहेछ। तर गुलियो छ, गुलियो छ, अमिलो पनि छ। पिकनिक सँगसँगै हामी काफल पनि, ए काफल डोसा सिलु पनि खानेछ। आमा कति धेरै फलेको, ल हेर्नुहोस् त हजुरहरू। कान्छी आज पलङ चजिया त यो चज्यो रङ्गलु मजु। ए लास्टमा विशाल भाइ एक्लै आइरहेछ। लुरु लुरु। ल अझै चाहिँ हामी एकदमै ऐतिहासिक ठाउँतिर जाँदैछौँ साथीहरू। पहिलाको यो ठुलो, एकदम ठुलो पहिरो हो, रोकिनै नसकेको चाहिँ यो ठाउँमा अहिले केही चाहिँ यो किसिमको बिरुवाहरू एकदम उम्रेको छ। अनि यो चाहिँ छिटो बढ्छ, एक वर्षमै ठुल्ठुलो हुन्छ। यो किसिमको रुखहरू यो ठाउँमा बढेको हुनाले यो ठाउँमा अहिले पहिरो रोकिन सम्भव भएको छ साथीहरू। यो चाहिँ जहाँ जहाँ पहिरो आउँछ त्यहाँ चाहिँ उम्रिन्छ यिनीहरू। आर्यन र आर्यनको बुवा चाहिँ यता ऐसिलो खोज्दै हुनुहुन्छ। Hello, welcome back to my YouTube channel साथीहरू। आज चाहिँ हामी हाम्रो चर्चको युथहरू मिलेर हामी चाहिँ सानो भेटघाट अनि पिकनिकको आयोजना गरेका छौँ। सो गाइज, आजको विशेष यो रमाइलो दिनलाई मैले चाहिँ भिडियो बनाउने जमर्को गरेको छु साथीहरू। त्यसकारण हामी चाहिँ ल पिकनिक स्पट चाहिँ हामीले यो पहिरोभित्र झार्लङ पहिरोमा चाहिँ हामीले पिकनिक आयोजना गरेका छौँ। यो ठाउँमा चाहिँ पहिला यसरी हिँड्न सक्ने अवस्था थिएन, यता पुरै पहिरै पहिरो थियो, ढुङ्गै ढुङ्गा। अहिले आएर चाहिँ यो ठाउँहरूमा पहिरो रोकिएको छ। कुनै ठाउँमा यो पहिरोमा पनि एकदम घना जङ्गल पनि भएको छ। पहिला यो पहिरो पहिरै पहिरो, अहिले चाहिँ एकदम घाँस घाँस अनि रुखहरू उम्रेको छ। अहिले चाहिँ हामी यति बेला आजको सबसे डिफिकल्ट यात्रा है, भएभरको बल लगाएर उकालो चढ्दैछौँ अहिले। यति बेला चाहिँ यो बाटो चाहिँ हाम्रो गाउँको चामथली गाउँ भन्छ हाम्रो गाउँको चाहिँ घाँस दाउरा गर्ने बाटो हो साथीहरू। पहिला चाहिँ एक दिन लगाएर दाउरा काट्न जानु पर्थ्यो भने अहिले चाहिँ नजिकै वन छ, त्यसकारण बिहान आएर पनि घाँस दाउरा चाहिँ पुर्याउन सकिन्छ। फेरि समस्या के छ भनेदेखि अब यतिकै हिँड्दामा चाहिँ अलिकति गाह्रो भएको कारणले लट्ठीहरू पनि टेक्दै हुनुहुन्छ। ल उहाँहरूले आजको वनभोज चाहिँ विशेष हुनेवाला छ, किनभने आज जवान मात्रै छैन, आज चाहिँ चर्चको सक्रिय अगुवा अनि बुद्धिजीवी ज्यूहरू पनि हुनुहुन्छ। आज चाहिँ स्टाफहरू अनि अगुवाज्यूहरू अनि आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ। ओके, यो चाहिँ हाम्रो बढ्दै गरेको रुखहरू हो साथीहरू।
कहिलेकाहीँ चाहिँ के छ भने समस्या, अब रुखहरू यत्तिकै भट्टाभट काटिदिन्छ कि, अब सम्झाइराख्नुपर्छ, अब बुझ्नुहुन्न अलिकति पहिलाको मानिसहरू। सो ठिकै छ, अब प्रकृतिले नै यसरी उमारेको छ रुखहरू, पहिला थिएन नि त। सो अहिले चाहिँ राम्रो भएको छ पहिरोमा चाहिँ। तलबाट युएन सर आउँदै हुनुहुन्छ ट्याक्क लगाएर, उहाँ चाहिँ एकदम पछाडिबाट छोरो पनि बोक्दै।
छोरो बोकेर हेलो,
आज कता जान लाग्नुभयो सर?
हामी पिकनिक स्यामथली मण्डलीबाट आयोजना, जवान जवानीहरूबाट आयोजना गरेको पिकनिक कार्यक्रममा जाँदैछौँ हामी।
हजुर
यस्तो रमाइलोको साथ पुरै भिडभाडै जमाएर यस्तो रमाइलो हुँदैछ।
हेलो म्याडम, कता जान लाग्नुभयो?
नमस्ते सर, हामी चाहिँ विशेष गरी चाहिँ उत्तरी धादिङ खनिवास गाउँपालिका वडा नम्बर 1 झालङ निवासी मेगा मण्डलीका विश्वासीहरू चाहिँ आज चाहिँ विशेष गरेर शनिबारको दिन विश्रामको दिन सङ्गति सकेर फाइनल्ली अहिले चाहिँ सबै इच्छुक विश्वासी परिवारहरू चाहिँ पास्टर बुवा, एल्डर बुवा लगायत सम्पूर्ण विश्वासी परिवारहरू चाहिँ हामी सबैजना चाहिँ पहिरोमा चाहिँ पिकनिक वनभोज कार्यक्रममा चाहिँ हामी आइपुगेका छौँ। साथै ऐसेलो पनि खान पाएर एकदम खुसी लागिरहेछ। बाटो बाटोमै ऐसेली खाँदै फाइनली।
यो चाहिँ हाम्रो पहिरोको वन साथीहरू, पहिलाको पहिरो, अहिलेको चाहिँ थरी थरीको फलफुल पाउने ठाउँ हो। अहिले चाहिँ ऐसिलो, किम्बु अनि विभिन्न किसिम काफल पनि पाउँछ, अरू धेरै फलफुलहरू यहाँ फलहरू पाउँछ है साथीहरू। सो I'm getting भनौँ म चाहिँ अब पुग्न लागेँ त्यो ठाउँमा चाहिँ एकदम रमाइलो अनि एक्साइटेड दुवै भइरहेछ ल, किनभने आज सानो सानो नानीहरू पनि हुनुहुन्छ, जवानहरू पनि हुनुहुन्छ अनि आमाहरू पनि हुनुहुन्छ। त्यस कारणले कार्यक्रम एकदमै अनि फ्रुटफुल हुन्छ जस्तो लाग्छ। यो नभन्दै नभन्दै नानीहरूले एकदम यहाँ काफल टिप्न सुरु गरिसक्नु भएछ। ठुलो पहिरो थियो पहिला, अब यस्तो अहिले चाहिँ फुलफुलै फुलफुल भएको फलहरू भएको वन भएको छ। मलाई नि दिनुहोस् न ले है। ल ल छोरी, मलाई नि थोरै, एक दुईवटा मात्रै, थोरै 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 मात्रै, त्यति धेरै भएन कि। ल मलाई चाहिँ यो बहिनीहरूले टिपेर त्यो कति राम्रो, thank you. अहिले सबै मिलेर खाने है, म मात्रै खाँदिनँ। यो सबैलाई बाँडौँ है। यो नखाने न, यो खाना खाएर मात्रै खाने हो, अहिले खाने होइन, पेट दुख्छ, खाली पेट छ अहिले त। न न छोरी न, यति मात्रै है, नखाने छ। ओइ बाबु न, त्यहाँ अहिले पेट दुख्छ नि। त्यो अब चाहिँ साथीहरू टन्नै भयो यता, लु कसरी हेर्दैछ। ओपना छोरीले माथिबाट, उसले चाहिँ अगाडि बाटो हेर्दै हिँडेको छ। यो चाहिँ फर्स्ट टाइम पनि हो यो ठाउँबाट आएको चाहिँ हामी। एउटा खोइ ता लडेको छैन है। वाउ, पुरै काफल काफल काफल। छेमा र बुहारी पनि आउँदै हुनुहुन्छ। बिचरा हिँड्दा हिँड्दै तिर्खा लाग्यो रे नानीहरूलाई। के हो ढुङ्गा यस्तो? यी भिज्यो। ठिक छ, म लिएर जान्छु तपाईँहरूलाई। छर्ला है छर्ला। इला इला। काफल है ल है कलामा ल छोरी ल पिला हो। Thank you. काफल चाहिँ हामीले टन्न खाइसकेका छौँ, अझै पनि पुगेको छैन, टिप्दैछ बहिनीहरूले। यस्तो छ है ठाउँ चाहिँ, ल रमाईलो ठाउँ छ। पहिला चाहिँ पहिरो भनेर बसेको, अहिले चाहिँ यहाँ गाईबस्तुहरू चराउने ठाउँ, फलफुल खाने ठाउँ, घुम्न आउने ठाउँ पो भएको रहेछ, भएको छ है साथीहरू। ल चारैतिर फलफुलहरू, यो पनि फल हो साथीहरू। यो चाहिँ अब कोदो पाकेसँगै यो पनि पाक्छ हाम्रोतिर, यो खाने फल हो। हाम्रो चाहिँ केर्पो भन्छ, एकदम यो पनि टेस्टी हुन्छ। वाउ, कति राम्रो ठाउँ साथीहरू है। एकदम आज यो ठाउँमा आउनलाई धेरै पहिल्यैदेखिको प्लान थियो। सो आज चाहिँ एकदम एक्साइटेड छु यो ठाउँमा आउनलाई। जताततै काफल ए ऐसेलु पनि पाउँछ यहाँ। अब यो बर्खामा चाँडै फुल फुल्दैछ, यो पनि फल हो। पहाडतिर पाउने फलहरूमध्ये यो पनि फल हो, टन्नै यो पनि खान पाउँछ है जति पनि। यो चाहिँ ब्ल्याकबेरी हो। अब यो चाहिँ एकदम ठुल्ठुलो दाना रहेछ, यो पनि खाएर जान्छु। हाइट यसको फाइदाको बारेमा चाहिँ मैले योभन्दा पहिलाको ऐसेलुको भिडियोमा भनिसकेको छु। यो चाहिँ हजुरहरूलाई यसले चाहिँ पखालामा राम्रो औषधि गर्छ। पहिला पहिला चाहिँ बाख्रा चराउने सँगसँगै यो खाने काम हुन्थ्यो। बाटो चाहिँ यस्तो छ, बाटो यो चाहिँ। अब आज चाहिँ पुरै भोकै आएको हुनाले काफल खाएर जानुपर्ने जस्तो कन्डिसन देखेर अब काफल नै खानतिर लागिरहेछौँ साथीहरू। यहाँ चाहिँ मजाले खतरा काफल पाकेको छ। हामी चुमामी ये तो मिन
Dangam gokka mo nyima fastina be nyulong samula.
आइमा चैला नै ये कालो कालो खाइसकेछ कान्छी बहिनीहरूले।
Nyima
अब
Naje.
बहिनीले काफल टिप्दैछ। म त आज खाने मात्रै रहेछ, खाने दिन मात्रै। आज काफल दह्रो खाइरहेको छु मैले है साथी हो, दह्रो खाइरहेको छु काफल चाहिँ। आमामामा यो सब रहेछ काफल त, यहाँ सब पाकेको रहेछ। या यो पहिरोमा साथीहरू मैले चाहिँ के देखेँ भने, के को सम्भावना देखेँ भने यहाँनिर चाहिँ फलफुलहरू रोप्यो भने एकदम सम्भावना प्रबल रहेछ। एकदम फलफुलहरू राम्रो होला जस्तो लाग्यो, किनभने यतिकै पनि यो बलौटे माटो छ, बलौटे माटोमा एकदम जे पनि एकदम उब्जनी राम्रो दिन्छ। अनि यो चाहिँ पारिलो घाम लाग्ने ठाउँ, यो ठाउँहरूमा चाहिँ फलफुल खेती पो होला जस्तो लाग्यो। किनभने धेरै किसिमको फलफुल यहाँ अलरेडी एकदम राम्रो भएको देख्न पाएँ। अहिले चाहिँ सबैजना हाम्रो पार्टिसिपेन्ट साथीहरू चाहिँ सबैजना काफल खाना, ऐसिलो खाना कता कता सबैजना व्यस्त भइसक्यो है। भने केही अभिभावकज्यूहरू चाहिँ एकदम आजको हाम्रो भोजन लिएर आउँदै हुनुहुन्छ पछाडिबाट। यो चाहिँ मजाले फुल फुलेछ, अब यो मजाले यो नि पाक्छ, यो नि फल्छ मजाले। आउँदाखेरि नजिकै पनि अनि रमाइलो ठाउँ पनि। आजको पिकनिक चाहिँ एकदम बेस्ट प्लेसमा छ जस्तो लाग्छ साथीहरू। ल अहिले चाहिँ हाम्रो रासन बोकेर पनि जाँदै हुनुहुन्छ। ल आउनुभयो है।
भर्खर नै।
ल उहाँ त दाइ पनि हुनुहुन्छ, दाइ आउनुभयो ठाउँ हो। अनि अब यता चाहिँ हाम्रो जवानहरू के गर्दैछ म हेर्दै जान्छु साथीहरू। ए कति पत्थरमाथि चढेर बसिरहेको दाइ केटाहरू, कहाँबाट जाने हो?
अरे सिना टाइम
ल यहाँ चाहिँ जवानहरू मजाले गीत गाएर बसिरहेको रहेछ। ल हेलो साथीहरू, ल हेलो हेलो गाइज, यो प्र्याक्टिस खतरा देखाएको छ।
प्र्याक्टिस एकदम डाँडै।
ल ह्यान्डसम ह्यान्डसम केटाहरू।
ल ल ल सबैभन्दा ह्यान्डसम।
मुटु।
प्रभु से माया लबाएदा चुपापी संसारी माया लबरी शीतोजी क्रुसरी माया लबरी शीतोजी क्रुसरी। ला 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 ला।
खाना टेक्निक पकाएको छ। तायो
ता
अन्त फुला फुला मन्जरीले
वा आमी कुन चाहिँ ब्लोलिङ दो आले
के आज को को आउनु भएको छ म देखाउँदिन्छु। अब चाहिँ हामी दुईवटा चुलो, एउटामा खाना पकाउने, अर्कोमा चाहिँ खाना, एउटामा खाना एउटामा चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ। दुईवटा चुल्हा बनाएर हाम्रो चर्चको जोसिलो अगुवाहरू उहाँहरू हुनुहुन्छ, जुनसुकै काममा पनि फिट हुनुहुन्छ है उहाँहरू चाहिँ। ओके, यो चाहिँ हाम्रै बनाएको, यो हाम्रै चर्चमा चाहिँ अगुवाज्यूहरूले बनाउनु भएको हो। हाम्रै चर्चको अगुवा च्यामथली मेगा चर्च भनेर डेट 2074 साल बनाउनु भएको छ। यस्तो ठुलो ठुलो ढाडु, वा आमा कस्तो दामी प्रिन्ट रहेछ यहाँ पनि। च्यामथली मेगा चर्च भनेर यो ठुलो ढाडु।
पढाइ हुन्छ।
अब चाहिँ पाङ्ग पाङ्ग। अब चाहिँ हामी दाउरा काट्न जाँदैछौँ जम्बो टोली है, सबैजना मिलेर। अब दाउरा अब सबैले खोज्नुपर्ने हुन्छ, एकजनाले मात्र खोजेर हुँदैन।
अब चुमा बोल्नु त भयो।
दाउरा खोज्दैछन् सबैजना मिलेर सुकेको दाउरा। यहाँ चाहिँ सुकेको दाउराहरू जति पनि पाउँछ यतातिर। कति धेरै काफल है, फेरि काफल देखेपछि अब नखाइ बस्नै सक्दैनौँ। आपी आमा ए कालो कालो वा आपी ओइ नमुनिमी वा आपी आमा आ केन जाइलो जला ह्याङ हट
제 낫기 자리 마이.
वा आर्या
까요 마 제. 제. 제.
सब कालो रहेछ फेरि है।
제. 제 제 가래 거 제.
वा आपी कालो
아 야지 비톨 자.
पितो पितो
까요 제 아직 두명 오늘 제.
동건 했던 거 하다가.
에 तेरेका तुमाइ बिचे.
ल अनि से दोङमे बिची त
बिची 자.
पाइ ह्याङ से रो रो न्याप्नी यार।
냐 찌냐 냐 찌자.
दाना पुरै दाना खाने रहेछ नि त।
야. लो. 마약 자. 아 주 아 카다라 롱링게 예. 롱메 할락지. 준비라 이미 예. 어, 럼링게.
पहिरोभित्र चाहिँ मैले भनिसकेँ अघि नै, पुरै धेरै किसिमको फलहरू पाउने रहेछ। पहिला चाहिँ पहिरो थियो।
रमाईलो।
वा आमामा
म तिमी अनि चाहिँ बित्तिको।
सब कालो कालो।
अनि जुन रोरो न्याम्बे खाल।
ल अब चाहिँ हामी चारजना छौँ। अब काफल लिएर आज प्रपोज गर्न जाने हो अरे साथीहरूले।
ल ल।
कसलाई प्रपोज गर्ने काफलद्वारा। सबै कालो कालो छ यहाँनिर। आमा ए कालो हैट ल ल।